सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सुरेन्द्र फयालबाट समाचार सुन्नुहोस्। एक नयाँ राष्ट्रसंघीय अध्ययनले भनेको छ, सिरियामा लडाईँ सुरु भएको 9 वर्षपछि त्यहाँका दशौं लाख बालबालिकाहरूको अवस्था अझै झनै दयनीय हुन पुगेको छ। त्यहाँ 12 वर्ष उमेरका कलिला बालकलाई यातना दिइएको, बालिकाहरूलाई अपहरण गरी बलात्कार गरिएको र सार्वजनिक रूपमा केटाकेटीहरूको हत्या गरिएको पाइएको मानव अधिकार अनुसन्धानकर्ताहरूले बताएका छन्। उनीहरूका अनुसार 20 लाख भन्दा बढी बालबालिकाहरू विद्यालय जान पाइरहेका छैनन्। त्यो अध्ययन प्रतिवेदनले सिरियाली सरकारलाई मानिसहरूलाई शिक्षा र स्वास्थ्यको पहुँच सुनिश्चित गर्न आह्वान गरेको छ। राष्ट्रसंघले विश्वभरिका सरकारहरूलाई सिरिया पुगेका विदेशी लडाकुका केटाकेटीलाई उनीहरूका देश फर्काउन अनुरोध गरेको छ। सिरियामै उत्तरी प्रान्त इदलिबमा सिरियाली सरकारी फौज र विद्रोही बीच नयाँ चरणको भीषण लडाईँ भइरहेका खबर प्राप्त भएका छन्। ब्रिटेन स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले पछिल्लो भिडन्तमा दुवै पक्षका गरी करिब 40 जना लडाकुको ज्यान गएको बताएको छ। अर्को खबरमा हवाई हमलामा परी कैयौं गैर सैनिकको ज्यान गएको जनाएको छ। त्यो समूहका अनुसार रुसको समर्थन प्राप्त सरकारी फौजले इदलिबको दक्षिण पूर्वतिर अवस्थित केही गाउँहरूमा आफ्नो नियन्त्रण जमाउन सफल भएको छ। रुस र टर्कीले मध्यस्थता गरेको युद्धविराम सम्झौता लागू हुने भनिएको अवस्थामै सिरियामा पछिल्लो भिडन्त चर्किएको हो। रुसको संसदले राष्ट्रपति भ्लादिमिर पुटिनले रोजेका नयाँ प्रधानमन्त्री मिखाइल मिशुस्टिनलाई अत्याधिक बहुमतले अनुमोदन गरेको छ। कमैले मात्र चिनेका संघीय कर सेवाका प्रमुख मिशुस्टिनले संसदमा बोल्दै रुसीहरूले आफ्नो जीवनमा सुधार भएको अनुभव गर्ने अवस्थाको सृजना गर्न सरकारले अझै धेरै मेहनत गर्नुपर्नेमा जोड दिए। मिशुस्टिन राष्ट्रपति पुटिनले आफ्नो सत्ताको पकड लम्ब्याउन संविधानमा सुधारहरू गर्ने प्रस्ताव गरे लगत्तै दिमित्री मेदवेदेवको मन्त्री परिषदले राजीनामा दिएपछि मिशुस्टिन प्रधानमन्त्री बनाएका हुन्। पुटिनको प्रस्ताव अनुसार राष्ट्रपतिको अधिकार कटौती हुनेछ, तर पुटिनकै नेतृत्व रहेको स्टेट काउन्सिललाई अझै बढी अधिकार दिइनेछ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। एक दुर्लभ सन्देश दिँदै हङकङकी नेत्री क्यारी लामले भनेकी छन्, सन् 2047मा म्याद सकिने भनिएको हङकङको वर्तमान स्वायत्तता त्योभन्दा अझै पछिसम्म लम्बिन सक्छ। विरल मानिएको उनको त्यस्तो उद्घोषलाई बेजिङले अनुमोदन गरेको छ वा छैन त्यो प्रश्न छैन, किनभने हङकङको भविष्यबारे अन्तिम निर्णय बेजिङले नै गर्दछ। बीबीसीका माइकल ब्रिस्टो भन्छन्,
It wasn't a slip of the tongue because lots of young people on the streets want to know what's going to happen in 2047.
मेरो विचारमा लामको जिब्रो चिप्लिएको होइन, किनभने हङकङका युवा सन् 2047 पछि हङकङ कुनै चिनिया सहर जस्तै होला कि नहोला भनेर जान्न उत्सुक छन्। माइकल ब्रिस्टो लामले आफ्नो अधिकार र स्वतन्त्रताबारे निर्णय गर्न सक्ने हङकङको वर्तमान हैसियत निरन्तर लम्बिनुपर्ने कुनै कारण आफूले नदेखेको बताइन्। तर उनले चीनले हङकङको स्वायत्तता खोसिदिने अवस्था आएमा त्यो अवस्थाका लागि हङकङका प्रदर्शनकारी आफै जिम्मेवार हुनुपर्ने चेतावनी दिइन्। इरानका राष्ट्रपति हसन रुहानीले आफ्नो देशले अहिले अन्तर्राष्ट्रिय परमाणु सम्झौतामा हस्ताक्षर गर्नु अघिको भन्दा बढी युरेनियम प्रशोधन गरिरहेको बताएका छन्। गएको ग्रीष्म ऋतुदेखि इरानीहरूले उनीहरूको परमाणु कार्यक्रमलाई नियन्त्रण गर्ने उद्देश्य राखेको परमाणु सम्झौता अन्तर्गतका प्रतिबद्धताहरू क्रमिक रूपमा उल्लङ्घन गरिरहेका छन्। यो महिनाको सुरुमा इरानले युरेनियम प्रशोधनसँग सम्बन्धित कुनै पनि प्रतिबन्ध आफूलाई बाध्यकारी नहुने बताएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले त्यो सम्झौताबाट हात झिकेपछि इरानीहरूले पनि त्यसलाई उल्लङ्घन गर्न सुरु गरेका हुन्। मंगलबार त्यसका युरोपेली हस्ताक्षरकर्ताहरूले त्यस विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। र जर्मनीका राष्ट्रिय र क्षेत्रीय सरकारहरू सन् 2038 सम्ममा देशको कोइलाको निर्भरता अन्त्य गर्ने सम्बन्धमा एक नयाँ लगानी योजनामा सहमत भएका छन्। त्यसबाट अति प्रभावित हुने क्षेत्रहरूले निकै फोहोर मानिने खैरो कोइलामाथिको निर्भरता अन्त्य गर्न 40 अर्ब डलरभन्दा बढी सहायता पाउनेछन्। आर्थिक मामिला मन्त्री पेटर आल्टमायरले भने,
Das, was wir hier haben, ist ein gutes.
जलवायु संरक्षणको लागि यो एउटा राम्रो सम्झौता हुनेछ। अर्को महिना कानून बनाउँदैछौँ। 2038 सम्ममा जर्मनी खैरो कोइलाबाट निकालिने ऊर्जाबाट मुक्त हुनेछ। जर्मनीका एक मन्त्री पिटर आल्टमायर उनले जर्मनीले खनिज इन्धनमाथिको निर्भरताबाट बाहिर निस्कन अहिले ठूला कदमहरू चाल्न लागेको बताए। तपाई बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ।
साँझ पखमा यहाँलाई स्वागत छ। सरकारले चीनसँग फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सन्धि स्वीकृत गरेर जानकारीको निम्ति संघीय संसदमा पठाउने निर्णय गरेको छ। नेपालले यस्तो सन्धि गरेको चीन पहिलो देश हो। गत असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका बेला उक्त सन्धिमा प्रारम्भिक हस्ताक्षर भएको थियो।
उक्त सन्धिमा निहित पारस्परिक सहयोगको विषय राजनीतिक वा सैन्य कसुर गरेका कसुरदारको हकमा लागू नहुने बताइएको छ। एक रिपोर्ट। आज नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता एवं सूचना प्रविधि तथा संचार मन्त्री गोकुल बास्कोटाले सन्धिलाई पछिल्लो मन्त्री परिषद बैठकले स्वीकृत गरेको जानकारी दिएका हुन्।
नेपाल र जनवादी गणतन्त्र चीनबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिलाई स्वीकृत गरी कानुनी व्यवस्था बमोजिम संघीय संसदमा जानकारीका लागि पेश गर्ने निर्णय गरिएको छ।
चिनिया राष्ट्रपतिको भ्रमणका बेला जारी गरिएको संयुक्त वक्तव्यमा उक्त सन्धिमा प्रारम्भिक हस्ताक्षर भएकोमा सन्तोष प्रकट गर्दै चाँडै नै सुपुर्दगी सन्धि पनि टुङ्ग्याइने उल्लेख थियो। यसै सिलसिलामा हामीले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव फणिन्द्र गौतमलाई सम्पर्क गरी मन्त्री परिषदले स्वीकृत गरेर संघीय संसदमा पठाउने निर्णय भएको यो सन्धि लागू हुने अब के के प्रक्रिया छ भनी सोधेका थियौं।
सन्धि ऐनको व्यवस्था बमोजिम यो विषय चाहिँ नेपाल सरकारले स्वीकृत गर्नुपर्ने भएको हुनाले नेपाल सरकारको पछिल्लो मन्त्री परिषद बैठक स्वीकृत गर्यो। त्यो गरिसकेपछि सन्धि ऐनकै व्यवस्था अनुसार सन्धि ऐनको दफा 10 मा व्यवस्था छ, त्यसले चाहिँ सङ्घीय संसदमा जानकारी गराउने यस्ता खालका विषयहरू भन्ने छ। त्यो चाहिँ खालि पार्लियामेन्टको एउटा इन्फर्मेसनका लागि सन्धिको प्रतिसहित हामीले टेबल गर्छौँ र यसमा चाहिँ उहाँहरूलाई जानकारी मात्रै गराइन्छ यो विषयमा।
अब भनेपछि जुन मन्त्री परिषदले स्वीकृत गर्यो अब यो लागू पनि भयो। त्यसो भए
लागू हुने कुरामा चाहिँ के छ भने सन्धि स्वीकृत भएको दुईटै देशका आफ्ना आन्तरिक प्रक्रिया पुरा भएको जानकारी गराएको 30 दिनपछि लागू हुने भन्ने छ। त्यसैले
मतलब पत्र आदान प्रदान भएको 30 दिनपछि।
अब हामी पत्र आदान प्रदान गर्छौँ यो मन्त्री परिषदको निर्णय पछाडि र अब संसदमा जानकारी गराइसकेपछि हामीहरू चीनलाई जानकारी गराउँछौँ। सम्भवतः उहाँहरूले पनि त्यस पछाडि हामीलाई जानकारी गराउनुहुन्छ र त्यो अवधिपछि चाहिँ अनि यो चाहिँ पूर्ण कार्यान्वयनमा आउँछ।
यसमा खास के के छ, यसको उद्देश्य के हो?
यसको उद्देश्य चाहिँ अब संसारभरै भनौँ न, खास गरी पारस्परिक कानुनी सहायता चाहिँ यो फौजदारी विषय, अपराध अनुसन्धानसँग सम्बन्धित विषय, अपराधको अभियोजनसँग सम्बन्धित विषय, अपराधका विषयमा अदालतले बुझ्ने प्रमाणहरू, लिखतहरूको आदान प्रदान गर्ने विषयसँग सम्बन्धित हुन्छ। र यसका लागि युनाइटेड नेसन्सको Office on Drug and Crime, UNODC भन्छौँ, त्यसले एउटा टेम्प्लेट डकुमेन्ट डेभलप गरेको छ मेम्बर कन्ट्रीहरूलाई नेगोसिएसन गर्न, एउटा सन्धि गर्न सहज होस् भनेर।
एउटा प्रारूप दिएको छ, एउटा प्रारूप।
त्यो मेन एउटा आधार हो। त्यस पछाडि हामीले सार्कमा पनि यस्तो इन्स्ट्रुमेन्ट हामीले रेटिफाई गरिसकेको हुनाले त्यसलाई पनि आधार लिएका छौँ र सँगसँगै पारस्परिक कानुनी सहायता सम्बन्धी 2070 हामीले बनाएका छौँ र त्यो ऐनले थुप्रै अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई आत्मसात गरेको छ। र अहिले मित्र राष्ट्र चीनसँग हामीले गरेको यो सन्धि चाहिँ यिनै तिनवटा डकुमेन्टको आधारमा चीनसँग चाहिँ यो सम्झौता गरेका छौँ। र यसमा चाहिँ मूलभूत रूपमा स्कोप एरिया चाहिँ कति छ भन्दाखेरि कुनै एक वर्ष वा सोभन्दा बढी कैद हुने कसुरको अनुसन्धान, त्यसको मुद्दा चलाउनलाई अभियोजन भनिन्छ। अभियोजन र अभियोजन भइसकेपछि जुन कोर्टमा केस पुग्छ त्यस पछाडि कोर्टले प्रमाण लिखतहरू आदान प्रदान त्यस्तो खालको गर्दाखेरि ती विषयहरू चाहिँ एक देशले अर्को देशलाई उपलब्ध गराउने भन्ने कुरा हो। र यसमा साक्षीहरूलाई झिकाउने, त्यो झिकाएर बयान लिने सम्मको कुरा पनि छ। तर त्यो चाहिँ हामीले के भनेका छौँ भने यो चाहिँ टोटल्ली सम्बन्धित व्यक्तिको स्वेच्छामा निर्भर गर्छ भनेर त्यसमा भनेका छौँ। र
भनेपछि कोही चिनियाले भनौँ न यहाँ कुनै अपराध गर्यो, एक वर्षभन्दा बढी कसुर हुने खालको गर्यो भनेर उसले पनि सहमति दियो भने उसलाई साक्षी बकाउन चिनिया अदालतले यहीँबाट सक्छ।
सक्छ, लान पनि सक्छ, ऊ व्यक्ति जान पनि सक्ने भयो, अथवा नेपाली नागरिकले पनि यो विषय त मैले पनि विभिन्न एउटा प्रमाणहरू दिएर चाहिँ यो अपराध अनुसन्धानमा अथवा यो न्यायिक प्रक्रियामा सहयोग पुर्याउनु पर्छ भन्ने लागेर स्वेच्छाले जान चाह्यो भने नेपाली नागरिक नै पनि गएर त्यो दिन सक्छन्।
यस्तो खालको पारस्परिक कानुनी सहायता गर्ने सन्धि चाहिँ नेपालले अरू कतिवटा देशसँग गरेको छ?
थुप्रै एक्सेप्सनहरू। यो पहिलो नै हो। पहिले 2005 मा भारतसँग यो प्राथमिक हस्ताक्षर भएको थियो पूर्वकी र पारस्परिक कानुनी सहायता सम्बन्धी, तर अब त्यो बिचमा अन्तिम स्वीकृति हुन सकेन। रहँदा रहँदै हामीसँग युएनओडिसीको टेम्प्लेट डकुमेन्ट पनि आयो, त्यस पछाडि सार्कमा अर्को डेभलपमेन्ट भयो र हामीसँग ऐन पनि आयो। र अहिले इन्डियासँग इनिसियल भएका थुप्रै ती व्यवस्थाहरू चाहिँ ती हाम्रा ऐन र ती इन्स्ट्रुमेन्टहरूसँग अमिल्ला खालका छन्। त्यसैले अब भारतसँग हामीले गर्दा पनि यही चाइनासँग गरेकै सम्झौता चाहिँ एउटा आधार हुन सक्छ जस्तो मलाई लाग्छ। त्यही आधारमा हामी अघि बढ्छौँ। थुप्रै देशसँग हामीले अहिले पनि पारस्परिकताका आधारमा यो ऐनले के भन्छ भने दुईटा रुम दिएको छ यसले। एउटा चाहिँ यस्तो पारस्परिकताका आधारमा एक देशले अर्को देशलाई यसरी कानुनी सहायता दिन सक्ने भन्ने भएको हुनाले अहिले हामीहरू खास गरी युरोपका धेरै देशहरू, इस्ट एसियाका धेरै देशहरूसँग हामीले मागी पनि राखेका छौँ, उहाँहरूलाई दिई पनि राखेका छौँ। अर्को कुरो चाहिँ सन्धि गरेर सकिने भन्ने पनि व्यवस्था छ यसमा। सन्धि गरेर हामीले अगाडि बढेर अहिले स्वीकृत भएको चाहिँ यो पहिलो सन्धि चाहिँ चाइनासँग मात्रै हो।
अब जस्तो एउटा आम सर्वसाधारणको जिज्ञासा के छ भने जस्तो अघिल्लो साता 122 जना चिनियालाई फिर्ता पठाइएको थियो होइन, त्यस्ता खालका घटनामा पनि यस्तो खालको सन्धिहरू सक्रिय हुन्छन् कि के हुन्छन्?
हजुर, ती हुँदैन। त्यो घटनासँग यो सन्धिको कुनै पनि लेनादेना छैन र थुप्रै थरी यसमा एक्सेप्सनहरू राखिएको छ। जस्तै उदाहरणका लागि भनौँ, राजनीतिक उद्देश्य प्रेरित खालका कसुरहरूमा सहयोग आदान प्रदान हुन नसक्ने, मिलिटरी अफेन्स लगायतका विषयमा सहयोग आदान प्रदान हुन नसक्ने लगायतका थुप्रै एक्सेप्सन हाम्रो ऐनमै राखिएको छ। र हामीले के भनेका छौँ भने एक्स्ट्रा सेफगार्डको लागि दुईटै देशले आफ्नो कानुन बमोजिम मात्रै यो पारस्परिक कानुनी सहायताको कारबाही अघि बढाउने छन् भनेर हामीले एग्री गरेको हुनाले हामीहरूको जुन ऐन छ त्यो नै हामीहरूको मूल आधार हो, त्यसलाई तलमाथि गर्न हामी सक्दैनौँ। त्यो कुरो सन्धिमा स्पष्ट भनेका छौँ।
उनी थिए कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव फणिन्द्र गौतम। अब अर्को प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000 जनाको मात्रै आफूले जिम्मा लिने भनी बुधबार दिएको एउटा अभिव्यक्तिलाई राजनीतिशास्त्रीहरूले असंगतिपूर्ण तथा गैर जिम्मेवार भनेका छन्। ठाउँ र श्रोता अनुसार बोली फेर्ने शैलीले कसैलाई फाइदा नहुने भन्दै उनीहरूले नेताहरूलाई भाषण गर्दा सजग हुन सुझाव दिएका छन्। साथै प्रचण्डले अदालतद्वारा दोषी ठहर व्यक्तिलाई छुटाइदिने भनी गरेको टिप्पणीको पनि आलोचना भएको छ। एक रिपोर्ट। काठमाडौँमा बुधबार थारू समुदायको माघी पर्वका अवसरमा आयोजित महोत्सव कार्यक्रममा प्रचण्डले उक्त टिप्पणी गरेका थिए। गत मंगिरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सशस्त्र द्वन्द्वका क्रममा भएका सबै राम्रा नराम्रा घटनाको जिम्मेवारी लिने बताएका थिए। त्यसअघि गत साउनमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफूलाई हेग पुर्याइए विश्वकै हिरो भएर निस्कने बताएका थिए। द नेदरल्यान्ड्सको the Hague स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले नरसंहार, युद्ध अपराध र मानवता विरुद्धको अपराध लगायत विषयका मुद्दा हेर्ने गर्छ। उनका यस्ता बोलीबारे राजनीति शास्त्री कृष्ण पोखरेल भन्छन्।
उहाँको बोलाइमा त्यो ठाउँ हेरेर बोल्ने खालको भएको हुनाले त्यहाँ मलाई लाग्छ हिजो न्युज सुन्दाखेरि चाहिँ त्यहाँ निकै विरोध पनि भयो उहाँको, किनभने वास्तवमा थारूहरू अनरेकर्डेड थुप्रै मारिएका छन् क्या त्यो द्वन्द्वको बेलामा। त्यसले गर्दा त्यो एक किसिमको आक्रोश छ थारूहरूमा, उचाल्यो र हाम्रा मान्छे मारिए भन्ने त्यो मास त्यो कुन अडियन्स छ, के सिचुएसन छ, त्यो सिचुएसनसँग आफूलाई टाइप गरेर त्यहाँ चाहिँ अब सहज हुने ढङ्गले बोल्ने कारणले गर्दाखेरि ती कुराहरू फरक भएको जस्तो लाग्छ मलाई।
अर्का राजनीति शास्त्री कृष्ण खनालले पनि नेताहरूले केवल लोकरिजाइमा मात्र आधारित भएर बोल्ने गरेको आरोप लगाए।
प्रचण्डका अभिव्यक्तिहरूमा वैचारिक र धेरै कुराबाट असङ्गतिहरू अहिले साथै अलि अगाडिदेखि नै असङ्गतिहरू व्यापक रूपमा देखिन्छन्। शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुगेको नेताले अहिले आजको जिम्मेवारी के छ भन्ने कुराको हेक्का नराखेको यो सङ्केत हो। लोक रिझाइका लागि जस्तो ठाउँमा जुन अडियन्स अगाडि गयो त्यसैलाई अझ कहिलेकाहीँ त्यो व्यक्तिलाई नै चित्त बुझ्ने, ठ्याक्कै व्यक्तिको भोटै जान्न खोजे जस्तो गरेर बोल्ने प्रवृत्तिको हो यो। चुनावको बेलामा कहिलेकाहीँ यस्तो अभिव्यक्ति आउनु त्यति अस्वाभाविक मानिँदैन, तर वर्षैभरि हरेक दिन चाहिँ नि यस्तै अभिव्यक्ति आउनु भनेको मतलब त यी ठाउँ न ठहरका नेताको पो लक्षण हो त यो।
बुधबारको सम्बोधनका क्रममा प्रचण्डले अदालतद्वारा दोषी ठहर रेशम चौधरीलाई छुटाइदिने दावी गरेका थिए। त्यस्तो दावीको कानूनी हैसियतबारे पूर्व माओवादी निकट समेत रहेका पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले भने,
अब थारू कहाँ गएर थारूलाई हिट हुने कुरो बोल्ने, व्यापारी कहाँ गएर व्यापारीलाई हिट हुने कुरो बोल्ने, होइन, यातायात व्यवसायी कहाँ गएर त्यही, कर्मचारी कहाँ गएर त्यही। अहिले मुलुक यो ठाउँमा आएर त कारण त्यही हो नि, बाहिर जे बोलिएको छ त्यसले अर्थ राख्ने कुरो हुँदैन। अब आखिरमा फेरि रेशम चौधरीलाई छुटाउनु त फेरि त्यहाँ अदालतै चाहिने होला नि, कानुनै चाहिने होला।
पटक पटक विभिन्न खालका टिप्पणी गर्ने क्रम नरोकिए नेताहरूको विश्वसनीयता झन्झन खस्कने चेतावनी राजनीति शास्त्रीहरूले दिएका छन्। यसै विषयमा हाम्रो वेबसाइट bbcnepali.com मा गएर विस्तृत सामग्री हेर्न सक्नुहुनेछ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। सिरियामा लडाईँ सुरु भएको 9 वर्षपछि त्यहाँका दशौं लाख बालबालिकाहरूको अवस्था झनै दयनीय भएको र एक नयाँ राष्ट्रसङ्घीय प्रतिवेदनले जनाएको छ। त्यसका अनुसार बालबालिकामाथि हुने अपराध घटेको छैन र लाखौं बालबालिका विद्यालय जान पाएका छैनन्। यसैबीच उत्तरी प्रान्त इदलिबमा चर्किएको भिडन्तमा करिब 40 जनाको ज्यान गएको विवरण प्राप्त भएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनाउँदैछन् सुरेन्द्र फुयाल।
सिरियाली बालबालिकाहरू बारेको नयाँ राष्ट्रसंघीय अध्ययन प्रतिवेदन अनुसार त्यहाँका बालबालिकाहरूको अवस्था निकै दयनीय छ। त्यहाँ 12 वर्ष उमेरका कलिला बालकलाई समेत यातना दिइएको, बालिकाहरूको अपहरण र बलात्कार जारी रहेको प्रतिवेदनमा उल्लेख छ।
सिरियाका विभिन्न स्थानमा केटाकेटीहरूको हत्या हुने क्रम पनि नरोकिएको मानव अधिकार अनुसन्धानकर्ताहरूको भनाइ छ। नयाँ अध्ययन अनुसार 20 लाख भन्दा बढी सिरियाली बालबालिकाहरू विद्यालय जान पाइरहेका छैनन्। राष्ट्रसंघीय प्रतिवेदनले त्यहाँ मानिसहरूलाई शिक्षा र स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न र सिरिया पुगेका विदेशी लडाकुका केटाकेटीलाई स्वदेश फर्काउन सरकारहरूलाई आग्रह गरेको छ। सिरियाली बालबालिकाको दयनीय अवस्थाबारेको प्रतिवेदन सार्वजनिक भएको बेला उत्तरी प्रान्त इदलिबमा सिरियाली सरकारी फौज र विद्रोही बीच भिडन्त भएको खबर प्राप्त भएको छ। इदलिबको एक बजार र औद्योगिक क्षेत्रमा हवाई आक्रमण हुँदा कम्तीमा 18 जना गैर सैनिकको ज्यान गएको बताइएको छ। रुसी र सिरियाली विमानले ती हमला गरेको एक अनुगमन समूहले बताएको छ, तर रुस र सिरिया सरकारको त्यसबारे प्रतिक्रिया आइसकेको छैन। Syrian Observatory for Human Rights नामक समूहका अनुसार पछिल्लो लडाईँमा दुवै पक्षका गरी करिब 40 जना लडाकुको ज्यान गएको छ। रुसको समर्थन प्राप्त सरकारी फौज इदलिबको दक्षिण पूर्वतिर अवस्थित केही गाउँहरूमा नियन्त्रण जमाउँदै अघि बढिरहेको बताइएको छ। सिरियामा रुस र टर्कीले मध्यस्थता गरेको युद्धविराम सम्झौता लागू हुने अपेक्षा गरेको बेला पछिल्लो भिडन्त चर्किएको खबर आएको हो।
सुरेन्द्र फयाल। पाकिस्तान प्रशासित कश्मीर स्थित आफ्नो घर हिमपात र पहिरोका कारण भत्किएपछि हिउँमा 18 घण्टासम्म पुरिएकी एक 12 वर्षीय बालिका जीवितै भेटिएकी छन्। केही दिन यता त्यहाँको नीलम उपत्यकामा भएका अस्वाभाविक हिमपात तथा पहिरोका कारण कम्तीमा 74 जनाको ज्यान गएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट बिन्ता दाहालबाट।
समिना बीबी नामक उक्त बालिकाले हिउँमुनि आफ्नो कोठामा पुरिएपछि सहायताका लागि आफू चिच्याएको र कराएको रोइटर्स समाचार संस्थालाई बताएकी छन्। उनले आफूलाई उद्धार गरिनु अघि आफू त्यही मर्छु भन्ने ठानेको पनि बताएकी छन्। हालैका दिनमा नीलम उपत्यकामा कम्तीमा 74 जनाको ज्यान जाने गरी हिमपात भएको थियो र पहिरो गएको थियो। हिमालय क्षेत्रमा मौसम सम्बन्धी विपदको सम्भावना रहन्छ र यसरी मृत्यु हुनेको संख्या हालैको समयमा यो सबैभन्दा बढी हो। खराब मौसमका कारण भारत प्रशासित कश्मीर र अफगानिस्तान पनि प्रभावित भएका छन्, तर पाकिस्तान प्रशासित कश्मीर र खास गरी नीलम उपत्यकामा सबैभन्दा बढी क्षति पुगेको छ। उद्धारकर्ताहरू अझै पनि हराइरहेका मानिसको खोजी गरिरहेका छन्। समिनालाई बकवाली गाउँबाट उद्धार गरिएको थियो र उनलाई मुजफ्फराबादमा रहेको अस्पतालमा पुर्याइएको थियो। यद्यपि उनको परिवारका थुप्रै सदस्यको हिमपात र पहिरोका कारण ज्यान गएको छ। उनकी आमा सहनाज बीबीले हिम पहिरोले घर भत्काउँदा आफ्नो परिवार 3 तलाको घरमा आगो तापेर बसिरहेको बताइन्। उनले आफूलाई छोरी जीवितै भेटिने आश पनि मरिसकेको बताएकी थिइन्। समिनाले खुट्टा भाँचिएको र मुखबाट रगत बगेको बताइन्। पाकिस्तानभर हिम प्रभावित क्षेत्रमा कम्तीमा 100 मानिसहरूको ज्यान गएको देशको विपद व्यवस्थापन सम्बन्धी निकायले जनाएको छ। स्थानीय संचार माध्यमका अनुसार भारत प्रशासित जम्मू र कश्मीरमा पनि 8 जनाको मृत्यु भएको छ। कश्मीरले 138 वर्ग किलोमिटर क्षेत्र ओगट्छ र यो सुन्दर ताल, हिउँले ढाकेको पहाड र घाँसे मैदानका कारण चर्चित छ।
यो बीबीसी नेपाली सेवा हो। एकैछिनमा खेलकुद सम्बन्धी प्रस्तावित विधेयकका केही प्रावधानले निम्त्याएको विवादबारे एक रिपोर्ट सुन्न सक्नुहुनेछ।
नमस्कार, म सुरेन्द्र फयाल
र म विनिता दाहाल।
बीबीसी नेपाली सेवाको यो कार्यक्रम हामी हरेक हप्ता 2 दिन सोमबार र बिहिबार प्रस्तुत गर्ने गर्छौं। हामीलाई हरेक हप्ता श्रोता तथा पाठकका थुप्रै प्रतिक्रिया प्राप्त हुन्छन् र ती मध्येबाट केहीलाई छानेर हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। प्रस्तुतिको सहजताका लागि तिनमा हामी अर्थ नबिग्रिने गरी केही सम्पादन पनि गर्ने गर्छौं। पत्र पठाउने सबैलाई हामी धन्यवाद दिन चाहन्छौं।
अब आजको कार्यक्रम सुरु गरौं मध्यबिन्दु 15 नवलपरासीका विष्णु पन्थीको इमेलबाट। उनले लेखेका छन्, सभामुख जस्तो अति संवेदनशील पदका सम्बन्धमा अहिले जस्तो प्रकारको विवाद देखिएको छ, त्यो लोकतन्त्रका लागि सहज अवस्था होइन। सभामुखको सर्वसम्मत उम्मेद्वार खडा गर्नु एकीकृत पार्टीको क्षमताको परीक्षा पनि हो। आशा गरौं नेताहरूले पार्टी र व्यक्तिभन्दा माथि उठेर यस विषयमा सोच्नेछन्।
विष्णु पन्थीजी, तपाईँको प्रतिक्रिया प्राप्त भएपछि हामीले आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापालाई सम्पर्क गरी सभामुख पदका लागि सत्ताधारी नेकपाका तर्फबाट उम्मेद्वार प्रस्तुत गर्ने विषयमा के भइरहेको छ भनेर सोधेका थियौं। सुनौ उनको जवाफ।
6 गते कार्यतालिका सार्वजनिक हुने, संसदले नयाँ सभामुख पाउने अपेक्षा गरिएको छ। त्यसका निम्ति पार्टीले सभामुखको उम्मेदवारी दिने सन्दर्भमा व्यक्ति छनौटको बारेमा छलफल गरिरहेको छ। नेताहरू छलफलमै हुनुहुन्छ। अध्यक्ष दुवैजना बसेर छलफल गर्नुभएको छ, प्रधानमन्त्रीज्यू र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उहाँहरू बीच छलफल भएर केही नयाँ निष्कर्ष निस्किसकेपछि अरू कुरा होला। अब यो छलफलको क्रम जारी छ, यसमा कुनै निष्कर्ष निस्किसकेको छैन। संसदले सभामुख त पाउने स्थिति भइहाल्छ, केही ढिलो भएको हो, यसमा अत्यास मान्नुपर्ने, उकुस मुकुस हुनुपर्ने अवस्था होइन।
अब अर्को प्रतिक्रिया छ सन्तोष महतोको। उनले लेखेका छन्, नेपालमा हरेक दुई दुई महिनामा एमडीएमएस को प्रवेश परीक्षा भइरहन्छ, जसले गर्दा नयाँ मेडिकल अधिकृतहरूलाई निकै समस्या ल्याइदिएको छ। महिनामा 25,000 रुपैयाँ तलब हुन्छ। वर्षमा धेरै पटक परीक्षामा सहभागी हुनुपर्ने र ती परीक्षाको लागि 5,000 रुपैयाँको शुल्क तिर्नुपर्ने अवस्थाले हामीलाई जीविका चलाउन नै समस्या ल्याइदिएको छ। यसरी अलग अलग संस्थाले अलग अलग सशुल्क प्रवेश परीक्षा लिनुभन्दा सबैको लागि एकमुष्ट सामूहिक परीक्षाको व्यवस्था भयो भने हामीलाई केही आर्थिक रूपमा राहत हुन्थ्यो। यस्तो समस्याको समाधान कहिले होला खोइ? अब त बेकारमा डाक्टर भइएछ भन्ने पो लाग्न थालेको छ।
सन्तोषजी, हामीले तपाईँको प्रश्न चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीलाई सोधेका थियौं। सुनौ उनको जवाफ।
पोस्ट ग्रेजुएसनको एमडीएमएस को सन्दर्भमा यसै शैक्षिक सत्रदेखि चिकित्सा आयोगले कमन इन्ट्रान्स एक्जाम लिँदैछ र आगामी वर्ष चाहिँ स्नातक तहका सबै लेभलका परीक्षाहरूको निमित्त चिकित्सा आयोगले कमन इन्ट्रान्स लिन्छ र विगतका वर्षहरूमा जस्तै अब विभिन्न कलेजहरूमा जानुपर्ने बाध्यता चाहिँ रहँदैन।
बीबीसी नेपाली सेवाका कार्यक्रमहरूका बारे कृपया आफ्नो मनमा लागेका कुरा हामीलाई अवश्य लेखी पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कृपया हाम्रो वेबसाइट bbcnepali.com मा गएर हाम्रो डिजिटल सामग्रीहरू पनि हेर्ने गर्नुहोला।
के पूर्वाधारका लागि आउने अमेरिकी अनुदानको एमसीसी सम्झौतासँग उसको सुरक्षा रणनीति जोडिन्छ?
यो पैसा जहाँ खर्च हुँदैछ त्यो चाहिँ कुनै देशको विरुद्ध छ, कुनै गठबन्धनमा गएको भन्ने पर्छ या हाम्रो आफ्नो राष्ट्रिय आवश्यकता त्यसले पूर्ति गर्छ, त्यो हेर्ने हो नि।
नेपालको कानुन बाध्य भने नेपालको कानुन निष्क्रिय हुन्छ, एमसीसी चाहिँ एक्टिभ हुन्छ। आज हामीले अमेरिकासँग यो खालको सहमति गरेका छौँ भने भोलि त यस्तो ग्रान्ट अथवा ऋण त हामीले अरू देशहरूसँग लिनुपर्ने हुन्छ। भोलि उनीहरूले पनि यस्तै शर्त राख्दै गयो भने के हुन्छ हाम्रो हालत?
अनुदानको कुरा छोड्नुहोस्, तपाईँले नेपालमा ऋण आउँछ, त्यो ऋणमा हामीले अरू देशका ठेकदारहरूले पनि भाग लिन पाओस् नि त भन्दा होइन, हामीले ऋण दिएको हुनाले चाहिँ हाम्रो देशको मात्रै ठेकदारले चाहिँ भाग लिन पाउँछ, त्यस्तै हुन्छ।
हाम्रो राष्ट्रिय आत्मनिर्णयको अधिकार चाहिँ यसले कमजोर बनाउँदै लैजाने ढोका खोल्ने त होइन भन्ने एउटा ठाउँ चाहिँ दियो।
नेपाली कांग्रेसका नेता प्रकाश शरण महत र नेकपाका नेता रघुजी पन्त बीचको बीबीसी बहस भोलिको कार्यक्रममा।
अब आजको अन्तिम प्रसंग। राष्ट्रिय संघहरूको स्वतन्त्रतामाथि हस्तक्षेप हुने बुँदा समावेश गरिएको भन्दै कतिपयले अहिले छलफलको क्रममा रहेको खेलकुद विधेयकको विरोध गरेका छन्। राष्ट्रिय खेलकुद विकास 2076 नामक उक्त प्रस्तावित विधेयकमा एक व्यक्तिले खेल संघमा दुई कार्यकालभन्दा बढी नेतृत्व गर्न नपाउने भन्दै बन्देज लगाइएको छ। कतिपयले भने यो व्यवस्थाले संघमाथि व्यक्तिको लामो समयसम्मको आधिपत्य समाप्त हुने आशा पनि गरेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा सुनौ।
पहिलो पटक बन्दै गरेको खेलकुद सम्बन्धी ऐनका विभिन्न विवादास्पद व्यवस्था मध्येको एक हो एक व्यक्तिले एउटा खेल संघमा अध्यक्ष, महासचिव र सचिव पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने।
हाल निर्वाचन मार्फत स्वतन्त्र रूपमा कुनै पनि पदमा उठ्न पाउने व्यवस्था विपरीतको यो नियमको पक्ष र विपक्षमा आवाज उठिरहेको देखिन्छ। विधेयकको समर्थन गर्छिन् नेपाल लन टेनिस संघकी अध्यक्ष ज्योति राणा।
दुई टर्म भने त 8 वर्ष भयो नि, गर्न सक्नेहरूलाई त धेरै टाइम हो नि 8 वर्ष भने त। खेलकुदमै त्यस्तै चाहिँ डेडिकेसन भएको मान्छे छ भने चाहिँ they can go to higher post नि त्यहाँबाट, जस्तै खेलकुद परिषद छ, ओलम्पिक कमिटी छ।
यो बुँदा हुबहु पारित भएमा नेपाली खेलकुदमा लामो समयदेखि काम गरिरहेका एक दर्जनभन्दा बढी खेल व्यक्तित्वहरूले खेलकुद क्षेत्र छोड्नुपर्ने देखिन्छ, जसमा कराते महासंघको अध्यक्षमा दावा गुरुङ, पौडी संघमा अशोक बज्राचार्य, हक्कीमा उमेशलाल श्रेष्ठ, भारोत्तोलनमा रतन कुमार टण्डन, सुटिङ संघका पुष्पदास श्रेष्ठ, स्क्वास संघमा किशोर महर्जन, ह्यान्डबल संघका तेज गुरुङ, जुडो संघका दीपक हर्ष बज्राचार्य, टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द वैद्य, तेक्वान्दो संघका महासचिव दीपराज गुरुङ सहित थुप्रै खेल पदाधिकारीहरूको यो अन्तिम कार्यकाल हुनेछ, किनकि प्रस्तावित विधेयकको धारा 18 को उपधारा 4 को व्यवस्था अनुसार यो कानून लागू हुनु पूर्वको कार्यकाल समेत गणना हुनेछ। यसले संघको स्वतन्त्रतामा हस्तक्षेप हुने बताउँछन् नेपाल ट्रायथलोन संघका अध्यक्ष समेत रहेका नेपाल ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठ।
सङ्घहरूले आफैले इच्छा गरेर आफ्नो चाहिँ सङ्घ अनुसार चाहिँ उनीहरूले 2 कार्यकाल 3 कार्यकाल उनीहरूको लिमिटेसन उनीहरूले राख्न सक्छ। तर जब चाहिँ गभर्मेन्टले नै रुल बनाइदियो भने त्यो त स्वायत्तमा हस्तक्षेप नै हो नि।
विधेयकमा भइरहेको छलफलमा पाको नेतृत्वले खेल संघहरू सञ्चालनमा मद्दत पुग्नेछ भन्ने एउटा तर्क र अर्कोतर्फ लामो समयसम्म संघ कब्जा गर्ने तर काम नगर्नेहरूलाई खेलकुदबाट हटाइनुपर्छ भन्ने दुई धारबीच द्वन्द्व चलेको देखिन्छ। अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पा भन्छन्,
कार्यकाल भनेको कुरा सरकारले ऐन नियममा तोक्ने होइन कि, त्यो सङ्घको आफ्नै विधानमा तोक्ने हो क्या त्यो। र ठिकै छ, अब चाहिँ एकदमै अराजक भयो देशमा चाहिँ गर्नै पर्ने भयो भने सङ्घको विधानभन्दा पनि माथि चाहिँ तपाईँको चाहिँ नियमावली हुन्छ, नियमावलीमा राख्ने हुन्छ। यो ऐनमै तपाईँको चाहिँ कार्यकाल तोक्ने भनेको चाहिँ हुँदैन कि।
विधेयकको यो बुँदा राख्ने वा हटाउने भन्ने अहिले भइरहेको रस्साकसी खेलकुद राजनीतिसँग प्रत्यक्ष जोडिएको पनि बताइएको छ। विशेष गरी नेपाल ओलम्पिक कमिटिको निर्वाचनमा यसले प्रभाव पार्न सक्ने ठानिएको छ। ओलम्पिक कमिटिमा पुग्न कुनै न कुनै संघको प्रतिनिधित्व हुनु अनिवार्य छ। अहिले ओलम्पिकका अध्यक्ष जीवनराम श्रेष्ठ लामो समयदेखि स्की संघमा अध्यक्ष छन्, तर एकजना खेल विज्ञ कमल खनाल भन्छन्,
मुलुकको ऐन नियम कानुनलाई त सबैले मान्नु पर्यो नि। सङ्घ त छुट्टै अर्कै ठाउँबाट आएको त होइन, सङ्घ पनि यही कानुन अन्तर्गत भित्र पसे बनाएन हो। त्यस कारणले त्यो सङ्घको स्वायत्तताको कुरो त त्यहाँ रहँदैन। हेर्नुहोस्,
राष्ट्रिय सभाबाट पारित भएको विधेयक अहिले प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा छलफलमा छ। समितिका सभापति जयपुरी घरती।
सबै विज्ञहरूलाई बोलायौँ, संशोधनकर्ताहरूलाई पनि हामीले बोलाएर छलफल गर्यौँ। हाम्रो समिति पनि एक चरण छलफल भइसक्यो। ती विषयहरूमा विभिन्न खालका धारणाहरू आएको छन्, त्यसलाई फेरि हामी छलफल गरेर निष्कर्षमा पुर्याउँछौँ। टाइम लाग्छ होला 4-5 दिनपछि।
अन्तर्राष्ट्रिय खेलकुदको नियम अनुसार कुनै पनि संघलाई सरकारले नियन्त्रण गरे त्यो संघमाथिको हस्तक्षेप ठानिने हुनाले विधेयकको उक्त बुँदा हटाइनुपर्ने कतिपयको माग छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक।
एक नयाँ राष्ट्रसङ्घीय अध्ययनले सिरियामा लडाईँ सुरु भएको 9 वर्षपछि त्यहाँका दशौं लाख बालबालिकाको अवस्था झनै दयनीय हुन पुगेको जनाएको छ। सिरियामै उत्तरी प्रान्त इदलिबमा सिरियाली सरकारी फौज र विद्रोहीबीच नयाँ चरणको भीषण लडाईँ भइरहेका खबर प्राप्त भएका छन्। पछिल्लो भिडन्तमा दुवै पक्षका 40 जना लडाकुको ज्यान गएको बताएको छ। रुसको संसदले राष्ट्रपति भ्लादिमिर पुटिनले रोजेका नयाँ प्रधानमन्त्री मिखाइल मिशुस्टिनलाई अत्याधिक बहुमतले अनुमोदन गरेको छ। एक दुर्लभ सन्देश दिँदै हङकङकी नेत्री क्यारी लामले भनेकी छन्, सन् 2047मा म्याद सकिने भनिएको हङकङको वर्तमान स्वायत्तता त्योभन्दा अझै पछिसम्म लम्बिन सक्छ। इरानका राष्ट्रपति हसन रुहानीले आफ्नो देशले अहिले अन्तर्राष्ट्रिय परमाणु सम्झौतामा हस्ताक्षर गर्नु अघिको भन्दा बढी युरेनियम प्रशोधन गरिरहेको बताएका छन्। र जर्मनीका राष्ट्रिय र क्षेत्रीय सरकारहरू सन् 2038 सम्ममा देशको कोइलाको निर्भरता अन्त्य गर्ने सम्बन्धमा एक नयाँ लगानी योजनामा सहमत भएका छन्।
हस्त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।